नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, प्रविधिको बढ्दो प्रयोगसँगै पछिल्ला दिनहरूमा अपराधको सङ्ख्या र प्रकृति पनि फरक फरक हुँदै गएको छ। फेसबुकमा गएर लाइभ सुइसाइड गर्नेदेखि लिएर पछिल्लो समय काठमाडौँको बालाजुमा टुक्रा टुक्रा पारी गरिएको हत्याले सुरक्षामा थप चुनौती पनि थपिएको छ। त्यो सँगै कोरोना महामारी पछाडि उत्पन्न हुन सक्ने राजनीतिक, आर्थिक, सामाजिक एवं मनोवैज्ञानिक असरहरूका कारणले थुप्रै चुनौतीहरू अपराधमा बढ्ने देखिएको छ। आज हामी यो अपराध सँगसँगै नेपाल प्रहरीले पछिल्लो समय के गरिरहेको छ, आफूले के कस्ता नयाँ नीति योजना र रणनीति तयार गरिरहेको छ नेपाल प्रहरीले, त्यो सँगै कोरोना सङ्कटको लागि फिल्डमा थुप्रै सुरक्षाका कर्मीहरू परिचालित भएका छन्। उनीहरूको सेवा सुविधादेखि लिएर विभिन्न कुराहरूमा गुनासाहरू, टीका टिप्पणीहरू पनि भइरहेका छन्। यी सबै नेपाल प्रहरीको विभिन्न विषयहरूमा केन्द्रित रहेर कुरा गर्नको लागि आज मैले नेपाल प्रहरीका प्रवक्ता एवं एसएसपी कुबेर कटायतलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस्, आज कार्यक्रम सुरुवात गरौँ। प्रवक्ताज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
जस्तो आम नागरिकको सुरक्षामा खट्नुपर्ने तपाईँहरू आफू चाहिँ कतिको सुरक्षित हुनुहुन्छ बताइदिनुहोस् न।
अब आफू कम सुरक्षित भन्ने भन्दा पनि हाम्रो चाहिँ नेपाल प्रहरीलाई चाहिँ राज्यले दिएको जिम्मेवारी अथवा कानुनले दिएको अधिकार अथवा काम कर्तव्यहरू जुन छ त्योबाट हामी कदापि विमुख हुँदैनौँ। हामी कति सुरक्षित छौँ भन्दा पनि हामीले चाहिँ आम नागरिकलाई कति सुरक्षा दिन तल्लीन छौँ भन्ने कुरो महत्त्वपूर्ण जस्तो लाग्छ। यहाँहरूलाई अवगत छ, विगतका विविध थुप्रै घटनाहरू हेर्दा अथवा विगतमा गएको ठुलो भुइँचालोलाई हेर्दा हामी प्रहरीका कतिपय प्रहरी कर्मचारीका घर भत्किरहँदा हामी अर्कोको घरमा चाहिँ घरमाबाट चाहिँ त्यहाँ उद्धार गर्नलाई चाहिँ हामी लागि पर्ने भनेको प्रहरी सङ्गठन एउटा यस्तो सङ्गठन हो जुन सदैव आम नागरिकको चासो अपराध नियन्त्रणमा चाहिँ आफूलाई चाहिँ अग्रसर राख्छ। त्यसैले चाहिँ हामी सुरक्षित बन्दै अगाडि चाहिँ बढ्नुपर्छ भन्ने हो, त्यही हिसाबले बढिरहेका छौँ।
जस्तो व्यक्तिगत हिसाबले यो सङ्कटबाट, यो सङ्क्रमणबाट जोगिन तपाईँले आफूले चाहिँ कसरी सुरक्षित रहिरहनु भएको छ, तपाईँको खानपिन दैनिकी के छ, अलिकति तपाईँको व्यक्तिगत कुराहरू पनि बताइदिनुहोस् न।
अनि यो व्यक्तिगत भन्दा पनि समग्र हामीले अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन किसिमका प्रोटोकलहरू तयार गरेको छ, सेक्युरिटी मेजर्सहरू यो यो अपनाउनु पर्छ, घरमा बस्दा चाहिँ कमसेकम यसरी चाहिँ सुरक्षित हुन सकिन्छ अथवा अफिसमा यसरी सुरक्षित हुन सकिन्छ अथवा बाहिर फिल्डमा काम गर्दा कमसेकम फिजिकल डिस्टेन्सका कुराहरू होलान् होइन, सुरक्षाका चाहिँ सामग्रीहरूको प्रयोगका कुराहरू छन्, त्यसलाई चाहिँ बढीभन्दा बढी अवलम्बन गर्ने हो। हामीले पनि त्यही विधिलाई नै अवलम्बन गर्ने हो।
जस्तो कोरोना सङ्कटबाट चाहिँ आजसम्म कति प्रहरीहरू सङ्क्रमित भए, कतिजना निको भए, उहाँहरूको अवस्था के छ, अलिक तथ्याङ्क बताइदिनुहोस् त।
अब आजकै मितिलाई ठ्याक्कै नजर गर्ने हो भने नेपालभरिमा चाहिँ 893 जना चाहिँ अहिले उपचारमा हुनुहुन्छ सङ्क्रमित भएर भने 674 जना निको भएर आफ्नो कार्यक्षेत्रमा फर्किसकेका छन्। यो भनेको 1500 प्लस भयो। त्यति छन् भने जो अहिले उपचारार्थ छन् उहाँहरू चाहिँ सामान्य छ, कुनै त्यो सङ्केतहरू देखिएको छैन, सामान्य रूपमा उपचार भइरहेको छ। अधिकांशहरू नेपाल प्रहरीकी अस्पताल र त्यहाँसँग जोडिएको उसमा बनाएको आइसोलेसनमा हुनुहुन्छ भने कतिपय चाहिँ होम आइसोलेसनमा पनि हुनुहुन्छ।
जस्तो अहिले यो कोरोना सङ्कट पछाडि यसलाई रोकथाम र नियन्त्रणको लागि सुरक्षाका कर्मीहरू परिचालित भइरहेका छन्, कतिजना कति सङ्ख्यामा चाहिँ नेपालभरि प्रहरीहरू परिचालित छन्, कस्तो रणनीति बनाउनु भएको छ अलिकति बताइदिनुहोस् न।
यो रणनीति एउटा कुरो त नेपाल सरकारले सबै सुरक्षा निकायलाई चाहिँ सर्टेन जिम्मेवारी दिएको छ। त्योभन्दा चाहिँ नेपाल प्रहरी अग्रपङ्क्तिमा सबैभन्दा सुरक्षा निकायमा पनि पहिलो चाहिँ अग्रपङ्क्तिमा पहिलो लाइनमा उभिने सङ्गठन हो। त्यो हिसाबले चाहिँ त्यो रणनीति त छँदैछ। त्यसबाहेक पनि हामीले नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालयले पनि सबै क्षेत्रमा चाहिँ यो यो हिसाबले चाहिँ अवलम्बन गर्नुपर्छ अथवा लकडाउनको बेला चाहिँ के रणनीति अपनाउने अथवा लकडाउनलाई चाहिँ अलिकति खुक्लो गरिँदै जाँदा चाहिँ हाम्रा चाहिँ समस्याहरू के आउन सक्छन्, चुनौती के आउन सक्छन्, त्यसलाई समाधान गर्नको लागि अथवा त्योसँग लड्नको लागि, जुझ्नको लागि हामी कसरी तयार हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सबैतिर परिपत्र गरिसकेको अवस्था हो।
जस्तो अहोरात्र फिल्डमा खटिरहेका प्रहरीहरूको भत्ता त पर्याप्त हुनुपर्थ्यो, तर जति दिने भन्नुभएको थियो त्यो पनि दिनुभएको छैन। प्रहरीभित्र गुनासोहरू छ, टिका टिप्पणी छ बाहिर पनि। किन तपाईँहरूले फिल्डमा खटिरहेका समस्यासँग जुधिरहेका प्रहरीहरूलाई चाहिँ हतोत्साही गर्नुभएको भन्नुहोस् त?
होइन, हतोत्साहित हुँदैन प्रहरी कहिले पनि। तपाईँलाई त म अनुरोध गरौँ, प्रहरी कहिले पनि हतोत्साहित हुँदैन। विषम परिस्थितिमा पनि नेपाल सरकारले अथवा कानुनले हामीलाई दिएको जिम्मेवारी वहन गर्न हामी त्यो हिसाबले तत्पर छौँ, सधैँ संवेदनशील पनि छौँ। जहाँसम्म तपाईँले भत्ताको कुरो गर्नुभएको छ, नेपाल सरकारले गरेको निर्णयको कुरो हो। त्यो निर्णयको कुरो गरिसकेपछि हामीले चाहिँ हाम्रो नेपाल प्रहरीको चाहिँ 51,000 भन्दा बढी अहिले कोभिडको चाहिँ सिलसिलामा चाहिँ खटिएको छ, त्यसको लागि चाहिँ भत्ताको आवश्यक पहल गरिदिन भनेर हामीले चाहिँ तालुक गृह मन्त्रालयमा परिपत्र चिठी पठाइसकेका छौँ। गृह मन्त्रालयले सम्भवतः अर्थ मन्त्रालयसँग समन्वय गरेर चाँडै आउँछ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ।
जस्तो एकातिर सङ्क्रमणको जोखिम छ फिल्डमा खट्ने प्रहरीहरूको, अर्कोतिर ड्युटी लामो छ, कतिपय ठाउँमा त पानी पनि खान नपाइरहेको भन्ने कुराहरू आछ। तपाईँहरूले किन फिल्डमा खटिने प्रहरीहरूलाई चाहिँ पूर्ण रूपले हौसला दिन सकेन सङ्गठनले, भनिदिनुहोस् त?
होइन, सङ्गठनले सबै प्रहरी कर्मचारीहरूलाई यो कोरोनाको मात्रै होइन, हरेक क्रियाकलापमा चाहिँ अग्रसर भएर खटिरहँदा हामी नेपाल हेडक्वार्टरको तर्फबाट अथवा प्रदेशको प्रदेश प्रमुखहरूको तर्फबाट अथवा जिल्लामा भने तत्त निकायका प्रमुखहरूबाट पटक पटक ब्रिफिङ गर्ने, हौसला चाहिँ अग्रसर गराउने अथवा मनोबललाई उच्च राख्ने क्रियाकलापहरू हामी सधैँ त्यो हिसाबले लागिरहेको हुन्छ। ब्रिफिङहरू गर्ने, उनीहरूको कामको सिलसिलामा चाहिँ गर्ने, अथवा त्यति मात्रै भएन, हामी त अझ अहिलेको अवस्थामा त नेपाल प्रहरीका कर्मचारीका परिवारजनहरूप्रति पनि संवेदनशील छ कि उहाँहरूको सुरक्षा, उहाँहरूको चाहिँ सङ्क्रमणको चाहिँ व्यवस्थापनका लागि पनि हामी संवेदनशील भएका छौँ। त्यसैले सङ्गठन स्वयं अहिलेको यो सङ्क्रमण अवस्थामा पनि आफै हामी प्रहरी आफै सङ्क्रमित हुने सक्ने प्रबल सम्भावना हुँदा हुँदै पनि हामीले चाहिँ आफ्नो मूल उद्देश्य अथवा मूल दायित्व आम नागरिकको सुरक्षा गर्ने, अपराध अनुसन्धानलाई चाहिँ काबुमा लिने अथवा अपराध अनुसन्धानमा सक्रिय भएर लाग्नेमा चाहिँ हामी अग्रसर भएका छौँ। त्यो हिसाबले चाहिँ हामी अग्रसर हुन्छौँ पनि।
जस्तो पछिल्ला दिनहरूमा केही अपवाद बाहेक नेपाल प्रहरी अपराध नियन्त्रण गर्न या दोषीलाई पत्ता लगाउन सफल भइरहेको छ। आजका समयमा कुरा गरिरहँदाखेरि के कस्ता अपराधहरू जन्मिरहेका छन्, बढिरहेका छन्, तिनका सङ्ख्या कति छन्, तिनका प्रकृति कति छन् र नेपाल प्रहरीले कस्तो रणनीति बनाइरहेको छ, यो बारेमा अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई।
अब मैले यसरी भनौँ, हामी नेपाल प्रहरीको जन्म नै अपराध अनुसन्धान, अपराध नियन्त्रण र सुरक्षा कानुनले दिएको जिम्मेवारी यो हो। त्यो बाहेक अहिले आइपर्ने जस्तो अहिलेमा यो कोरोनाको एउटा चाहिँ महामारी आयो, त्यसका सँगसँगै यहाँलाई अवगत छ बाढी पहिरोले अहिले पनि दैनिक मान्छेहरू चाहिँ घरहरू बग्ने, मान्छेहरू बेपत्ता भइरहेका छन्, थुप्रै मान्छेहरू अहिले पनि मान्छेहरूको मृत्यु भइरहेको अवस्था छ, डुबानमा परेको छ। यी थुप्रै समस्या त्यो बाहेकका बेला बेलामा आउने चाहिँ मेगा इभेन्टहरू, ठुल्ठुला चाहिँ मेला पर्व अरूदेखि लिएर सबैमा चाहिँ हामी अग्रसर भएर लाग्ने आफ्नो ठाउँमा छँदैछ। त्यसैले अहिले अपराधकै सिलसिलामा कुरा गर्ने हो भने अपराध रहित समाजको त कल्पना गर्ने सम्भावना अलिक कमै होला, तर जति पनि समाजमा अपराध घटित हुन्छन् त्यो अपराधको लाई मध्यनजर गरेर हामीले बेला बेलामा चाहिँ अपराधको प्रकृति, अपराधको चाहिँ अपराध जन्ने समाजको चाहिँ आवश्यकता, त्यहाँको चाहिँ डेन्सिटी अपराधको कति घटित छ, त्यसका आधारमा हामीले चाहिँ पटक पटक तालिमहरू हाम्रा प्रहरी कर्मचारीहरूलाई तालिम दिने कामहरू चाहिँ गर्छौँ हामीले। अब अहिले तालिम केही अहिले कोभिडको कारणले चाहिँ केही तालिमहरू अहिले चाहिँ हाम्रो अवरुद्ध भएको अवस्था पनि हो। र अर्को अपराध अहिले कसरी भइरहेछन् भन्ने सिलसिलामा चाहिँ गर्ने भने अहिले पछिल्लो पटक आएर अपराध गर्ने टेन्डेन्सी पनि फरक भएको छ। साइबर क्राइम अगाडि तपाईँले भने जस्तो फेसबुकमा लाइभ गरेर अब म चाहिँ आत्महत्या गर्छु भन्ने जस्ता कुराहरू होइन, अब साइबर यो चाहिँ सोसियल मिडियाको युजबाट थुप्रै फ्रडका घटनाहरू भएका छन्। अब यसलाई पनि अब यो चुनौतीहरू जस्ता यी नयाँ नयाँ चुनौतीहरू जसरी अब अपराधका नयाँ नयाँ प्रविधि, नयाँ नयाँ चुनौती आउँछन्, त्यो चुनौतीलाई मध्यनजर गरेर हामीले प्रहरीलाई पनि त्यही हिसाबले चाहिँ व्यवस्थापन गर्दै जाँदा अथवा त्यो हिसाबले तयारी गर्ने सिलसिलामा हामी लागिरहेका छौँ। त्यो सम्बन्धमा चाहिँ तालिमका आवश्यकताका कुराहरू हुन सक्छन्, त्यस सम्बन्धमा चाहिँ सामग्रीहरूका प्रविधिहरूका भित्राउने कुराहरू हुन्छन्। त्यसले चाहिँ बिस्तारै क्रमशः चाहिँ कतिपय धेरै कुराहरू व्यवस्थापन भइसकेको अवस्था हुन्छ भने आवश्यकता अनुसार अरू कुराहरू पनि व्यवस्थापन हुँदै जान्छ।
जस्तो आजकै कुरा गरौँ न, जस्तो अहिले विभिन्न अपराधका प्रकृतिहरू जस्तो चोरीदेखि डकैतीदेखि लिएर हत्या, आत्महत्यादेखि लिएर चाहिँ साइबर क्राइमका मुद्दाहरूसम्म चाहिँ अहिले दैनिक रूपमा चाहिँ के कस्ता कति सङ्ख्यामा आइरहेको छन् उजुरीहरू या त्यस्तो समस्याहरू के छन् प्रवक्ताज्यू, अलिकति बताइदिनुहोस् त।
होइन, अब तपाईँ एउटा मात्र उदाहरण दिउँ, अहिले त थुप्रै हुन्छ। विगतको गत वर्षकै हिसाबले मात्रै हेर्ने हो भने, घरेलु हिंसाकै मात्रै हेर्ने हो भने 2200 भन्दा बढी चाहिँ मुद्दाहरू परेको छ होइन। त्यसै गरेर अहिले पछिल्लो पटक चाहिँ एक वर्षकै हेर्ने हो भने चाहिँ थुप्रै त्यस्ता मुद्दाहरू, सुसाइडका केसहरू, अहिले म्याक्सिमम् भनेको नेपालमा सुसाइडको घटनाहरू बढी हुन्छ हाम्रो। अहिले पछिल्लो पटक यो लकडाउनकै बेला पनि अलि अब यो घरेलु हिंसा, त्यो मध्ये पनि यौन हिंसाका कुराहरू चाहिँ मुद्दाहरू बढी आएका छन् होइन। ठुल्ठुला जघन्य अपराधहरूका पनि मुद्दा छन्, तर त्यो मुद्दा अपराध हुनुभन्दा पनि हामी त्यो अपराध नियन्त्रणको हिसाबमा चाहिँ नेपाल प्रहरी कति सक्रिय रह्यो, कति सफलता पायो भन्नेले चाहिँ वास्तविक एउटा पाटो हुनसक्छ।
होइन, सङ्ख्यात्मक हिसाबले अलिकति कस्तो छ अहिले दैनिक कति सङ्ख्यामा हाराहारीमा चाहिँ अहिले चाहिँ अपराधका घटनाहरू तपाईँले भन्नुहुन्छ यौन हिंसादेखि घरेलु हिंसादेखि लिएर विभिन्न अपराधहरूको सङ्ख्या प्रहरीमा उजुरीमा कति सङ्ख्यामा आइरहेको छ अहिले, एउटा ट्रेन्ड कस्तो छ?
होइन, यो अब यस्तो छ, उपत्यकाको मात्र हेर्ने हो भने विगत 2-3 महिनाको हिसाबले चाहिँ 200 भन्दा प्लस हुन्छ होइन। प्रदेशगतको हिसाबमा कुनै प्रदेशमा अलिकति कम अलिक बढी हो, त समग्रमा चाहिँ अब हामीले चाहिँ सबै डाटाहरू चाहिँ त्यो पुरै टेबुलेसन वार्षिक भरिको चाहिँ हामीले गरेका हुन्छ। विगतको गत वर्षको हामीले 2-3 वर्षको हेर्दाखेरि केही अपराधहरू अलिकति पहिलाको भन्दा 2-4 वटा अपराध बढेको देखिन्छ भने केही अपराधहरू अलिकति घटेको छ। यो पछिल्लो पटक चाहिँ घरेलु हिंसा र अनि अलिकति यो सुसाइड केसहरू त्यो चाहिँ हल्का अलिकति बढेको अवस्था चाहिँ हो।
जस्तो कोरोना सङ्कट पछाडि उत्पन्न हुन सक्ने सङ्कटहरू, आर्थिक सङ्कटका कारणले, मानसिक सङ्कटका कारणले, सामाजिक सङ्कटका कारणले उत्पन्न हुने जुन जोखिम छ त्यसलाई कसरी मूल्याङ्कन गरिएको छ नेपाल प्रहरीले र के तयारी गर्दैछ, आगामी दिनको सुरक्षा रणनीति के छ अपराध नियन्त्रणको लागि?
अनि यस्तो छ, हामीले दुई तीनवटा कुराहरूलाई तयार गर्छौँ। अब कतिपय कुराहरू पोलिसी लेभलका कुराहरू हुन्छन्, नेपाल सरकारले राज्यले हेर्ने कुराहरू अथवा गृह मन्त्रालयले, तालुक गृह मन्त्रालयले पोलिसी बनाउने कुराहरू होला। तर हामी नेपाल प्रहरी तर्फबाट अब लकडाउन लम्बिँदै जाँदा आपराधिक हिसाबले चाहिँ के के अपराधहरू घट्न सक्छ हैन, रोजगारी बेरोजगारी भएपछि के हुन सक्छ, गुन्डागर्दी हुन सक्छ कि चोरी बढ्न सक्छ कि अरू हुन सक्छ, अथवा बजार अब लकडाउन अलिक उग्लो पार्ने बित्तिकै बजारमा चाहिँ कृत्रिम अभाव हुन सक्छ कि हैन, मूल्य वृद्धिका कुराहरू, यी थुप्रै किसिमका घटनाहरूलाई चाहिँ मूल्याङ्कन गरेर हामीले बेला बेलामा चाहिँ अब आफ्ना रणनीतिहरू, कार्ययोजनाहरू, निर्देशिकाहरू तयार गर्छौँ। त्यसैकै आधारमा चाहिँ हामीले सबैतिर नेपाल प्रहरीको सबै कार्यालयहरूमा चाहिँ हामीले सर्कुलर गर्छौँ। त्यो पटक पटक भइरहन्छ, गरिराखेको पनि हो।
जस्तो नेपाल प्रहरीको अलिकति सङ्गठनको कुरा गरौँ, नेपाल प्रहरीमा व्यापक राजनीतिकरण भयो भन्ने कुराहरू हिजो पनि सुनिन्थ्यो। कतिपय सन्दर्भमा सङ्गठनको प्रमुख र तपाईँको तालुक मन्त्रालय या प्रधानमन्त्रीहरू बिचमा पनि खटपट भइरहेको, खटपट हुने गरेको सुनिन्थ्यो। आजको अवस्था के छ सङ्गठनको बिच र तपाईँको तालुक मन्त्रालयहरूको बिचमा कतिको समन्वय छ? नेपाल प्रहरीमा राजनीतिकरण कतिको छ अहिले?
नेपाल प्रहरी एउटा विशुद्ध व्यावसायिक सङ्गठन हो। अब कुनै पनि सङ्गठन अथवा कुनै पनि कार्यालय एउटा मन्त्रालयसँग चाहिँ तालुक मन्त्रालयसँग त जोडिएको स्वाभाविक हिसाबले हुने मोनिटरिङ हिसाबले पनि अहिले नेपाल प्रहरीलाई चाहिँ मोनिटर गर्ने भनेको तालुक गृह मन्त्रालय हो हैन। त्यसैले त्यो हिसाबले चाहिँ कामका सिलसिलामा चाहिँ अब मन्त्रालयले चाहिँ प्रहरीमाथि हेर्ने, आफ्नो चाहिँ त्यो अनुगमन गर्ने ती कुरा त छँदैछ। त्यो बाहेक चाहिँ विशुद्ध यो व्यावसायिक सङ्गठन हो। हामीले व्यवसाय, हामीलाई कानुनले, ऐन नियमले जुन जिम्मेवारी दिएको छ त्यो वहन गर्ने हो। त्योभन्दा दायाँ बायाँ हुने सम्भावनै हुदैन, त्योभन्दा दायाँ बायाँ चल्नै पाइँदैन। कानुनले हो नि त।
प्रवक्ताज्यू, यो त आम मान्छेले कसरी पत्याउलान् र? किनभने प्रहरी सङ्गठनभित्र सरुवा बढुवा हर कुराहरूमा पदस्थापन, हर कुराहरूमा चाहिँ नेताका घर घर धाउनु पर्ने जुन हिजोको विरासत छ, ट्रेन्ड छ, यो त आम जनताले बुझेकै छन्। आजको अवस्था के हो? अब जान पर्दैन, नेताहरूको घर धाउन जान पर्दैन प्रहरीहरूको लागि, सरुवा बढुवा पदस्थापनदेखि लिएर
सरुवा बढुवाको एउटा निश्चित मापदण्ड हुन्छ। अब त्यसलाई अहिले पनि हामी चाहिँ त्यसलाई चाहिँ अझ परिमार्जन गर्ने, रिफाइन गर्नेमा पक्षमा छौँ। त्यसैले सरुवा बढुवाको लागि अथवा तालिममा पार दिनको लागि अथवा कतै अन्यत्र धाउनु पर्ने अवस्था आउँदैन। सङ्गठनले चाहिँ एउटा निश्चित मापदण्ड बनाउँछ, त्यो अनुसार चाहिँ सबै प्रक्रियाहरू चाहिँ अगाडि बढ्छ।
जस्तो भ्रष्टाचारहरूमा, अनियमिततामा, कतिपय सन्दर्भमा अपराधमै पनि नेपाल प्रहरीका सुरक्षा कर्मीहरू संलग्न भएको सुनिन्छ, देखिन्छ। नेपाल प्रहरी चाहिँ सुध्रिन पर्दैन?
होइन, सुध्रिने भन्दा पनि नेपाल प्रहरीमा हामीले आन्तरिक हिसाबले ती किसिमका चाहिँ क्रियाकलाप भयो भने हामीले चाहिँ हाम्रै आफ्नै कारबाही पनि गर्नेछ। फौजदारी अभियोगै लागेको यहाँहरू तपाईँलाई थाहा छ। अब तपाईँले भने जस्तै कतिपय थुप्रै प्रहरी कर्मचारीहरू जेलै गएका छन् नि। हामी नै हो, हामी नै प्रहरी कर्मचारी, हाम्रै आफैभन्दा सिनियर अथवा जुनियर जोसुकै सकल दर्जाका प्रहरी कर्मचारीले त्यो किसिमको अपराधमा संलग्नता देखियो भने हामी नै उहाँहरूलाई चाहिँ नियन्त्रणमा लिएर कारबाही गरेका त थुप्रै उदाहरण छन् नि।
कतिजना मान्छेहरूलाई आजसम्म नेपाल प्रहरीका कतिजना मानिसहरू आज जेलमा छन् बताइदिनुहोस् त, अपराधमा संलग्न भएको कारणले।
त्यसैले त्यो अहिले ठ्याक्कै अब डाटा चाहिँ मसँग अहिले त्यो चाहिँ टेबलमा चाहिँ भएन। अब थुप्रै छन् त्यस्ता अपराधमा जति पनि छन्, तिनीहरू कतिपय जेलमा पनि छन्, कतिपय मुद्दा अहिले पनि खेपिरहेका होलान्, कतिपयले सफाइ पाएको अवस्था पनि हुनसक्छ। तर समग्रमा के हो भने हामीलाई दिएको जिम्मेवारीबाट विमुख भएर अन्य चिजतिर क्रियाकलापमा चाहिँ कोही मान्छे संलग्न भयो भने त्यसको अपराध, त्यसले गरेका क्रियाकलापहरूको अपराधको चाहिँ मात्रा अनुसार त्यो कारबाहीको भोगी हुन्छ, कसैलाई छुटकारा दिइँदैन।
अनि नेपाल प्रहरीले यति तपाईँले भने जस्तो यति धेरै राम्रो काम गरेको भए त आम जनताहरूले तपाईँप्रति ठुलो भरोसा राख्न पर्थ्यो, जनताहरूले नेपाल प्रहरीप्रति वाह वाह गर्नु पर्थ्यो, त्यो तर त्यो व्यवहारमा त त्यो छैन नि त प्रवक्ताज्यू।
होइन, यस्तो छ, नेपाल प्रहरीप्रति वावा चाहिँ छ नै, धेरै ठाउँमा छ, यदा कदा कहिलेकाहीँ ती अब सामान्य चाहिँ टिका टिप्पणी हुन सक्छन्। तर तपाईँलाई चाहिँ एउटा कुरो चाहिँ मैले के अनुरोध गरेँ भने नेपाल प्रहरीको विकल्प नेपाल प्रहरी मात्रै हो, त्यो अरू हुनै सक्दैन। जुन जिम्मेवारी पाएको छ तपाईँले देख्नु भएको छ नि, मैले अघि पनि तपाईँलाई भने कि हाम्रो परिवार चाहिँ घरभित्र अड्किरहेको छ, भुइँचालोले घर भत्केको छ, तर हामीले त्यहाँ चाहिँ उद्धार नगर्न गएर हामीले चाहिँ आम नागरिककोमा उद्धार गएको छु भने त्योभन्दा ठुलो चाहिँ त्यो अब संयमता अथवा त्योभन्दा ठुलो चाहिँ योगदान त अरूको त सम्भावना त कमै हुन्छ नि।
जस्तो अन्तमा जस्तो सायदै होला नेपाल प्रहरीको सङ्गठनमा यति धेरै बढी स्रोतको साधनको या बढी मेहनत परेको र आम चर्चामा छलफल भएको बहस भएको घटना भनेको निर्मला पन्तको हत्याको घटना पनि होला। अन्तमा मलाई बताइदिनुहोस्, निर्मला पन्तको हत्यारा पत्ता लाग्ने र दण्डित हुने सम्भावना कतिको देख्नुहुन्छ र तपाईँहरूको अहिले के के गर्दै हुनुहुन्छ, अन्तमा बताइदिनुहोस् त मलाई।
निर्मला पन्तको मात्रै कुरो होइन, त्यस्ता थुप्रै अरू पनि घटनाहरू छन्। निर्मला पन्तको घटना स्वाभाविकै हिसाबले निर्मला पन्तको घटनाप्रति सुरुका दिनदेखि नेपाल प्रहरी सङ्गठन अति नै संवेदनशील भएर लागेको पनि हो। तथापि अहिलेसम्म हामी चाहिँ टुङ्गोमा चाहिँ पुगिसकेको छैन। हाम्रो चाहिँ प्रयास निरन्तर रहन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने अनुसन्धानको पाटोमा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने अलिकति केही समय लाग्ने सम्भावना हुन्छ। कहिलेकाहीँ तपाईँलाई यहाँ विगतमा अलिअलि देखिरहनु पनि भएको होला, कुनै घटनाहरू अलिकति लामो समय लागेको, तर लामो समय लागे पनि हाम्रो निरन्तरता निर्मलाको केसमा नेपाल प्रहरी सङ्गठनको निरन्तरता एकदम संवेदनशील भएर निरन्तर हामी अनुसन्धानमा लागिरहेका छौँ। त्यसमा चाहिँ यसले चाहिँ हामीले चाहिँ आशा के गर्नुपर्छ अथवा हामीलाई विश्वास के लाग्छ भने हामी यसको छिटोभन्दा छिटो चाहिँ अपराधीलाई नियन्त्रणमा लिएर कानुनी कटघरामा चाहिँ ल्याउने कोसिस गर्छौँ।
हुन्छ, कार्यक्रममा जोडिनु भयो, आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो प्रवक्ताज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रमबाट म प्रस्तुत नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।